हामीले कस्तो गर्दा आफूलाई सुरक्षित राख्न सक्छौँ, आफ्नो रक्षा गर्न सक्छौँ, यो तपाईँहरूले डिसिजन गर्नुपर्छ, तपाईँहरूको चेतनाले काम गर्नुपर्छ र मात्रै यस्ता खालका महिला हिंसा, बलात्कार, हत्या, हिंसा जो सङ्गठित हुनुहोस्, गाउँ गाउँमा महिलाहरू सङ्गठित हुनुहोस्, फ्याक्ट्रीहरूमा तपाईँहरू सङ्गठित हुनुहोस्। कहाँ तपाईँहरूले बालिका हराएको तपाईँहरूले सुन्नु भएको छ, कहाँ कसरी बालिका हरायो तपाईँहरू महिलाहरूले पनि खोजबिन गर्ने, महिलाहरूले पनि त्यहाँ अनुसन्धान गर्ने र सुरक्षाकर्मी सरकारलाई सहयोग गर्ने तपाईँहरूको दायित्व हुन्छ। त्यस कारणले म तपाईँहरूलाई के राख्न चाहन्छु भने महिलाहरू सिर्फ पुँजीपतिहरूका खेलाउना सामान बिक्री गर्ने खेलाउनु होइन, पुरुषको बच्चा जन्माउने साधन मात्रै होइन। महिलाहरू यो देशका, यो विश्वका सशक्त नागरिक हो, सशक्त नागरिक हो। त्यो अर्थमा तपाईँहरूले आफूलाई विकास गराउनुपर्छ। हामी पनि यहाँसम्म त्यसै आएको होइन, म छु, उषा हुनुहुन्छ, यहाँ अरू साथीहरू हुनुहुन्छ, सबै साथीहरू धेरै ठुलो सङ्घर्षबाट आएका छौँ। त्यस कारणले गर्दाखेरि जीवनमा निरन्तर पहल गर्नुहोस्। तपाईँहरू पढ्नु भएको छैन भने पढ्ने कोसिस गर्नुहोस्, पैसा कमाउनु भएको छैन भने पैसा कमाउने कोसिस गर्नुहोस्। तपाईँहरूले जे सक्नुहुन्छ त्यो तपाईँहरूले सोच्नुहोस्, कुनै न कुनै काममा इन्गेज हुनु पर्यो महिलाहरू। भोगटे यो समाजमा हामी धेरै परिवर्तन गरिसक्यौँ, अहिले पनि हामी चाहिँ पछि परिरहेछौँ। अहिले पनि मलाई लाग्छ तपाईँहरू यति महिलाहरू आउनुभएको छ, भोलि कथम कदाचित हामी बिरामी भयो भने हामीले कतै घुम्न जाउँ भनेर स्वतन्त्रपूर्वक कतै घुम्न जाउँ भन्यो भने तपाईँ हामीले केही पेसा गरौँ भने तपाईँ हामीसँग पैसा छ? छैन। तपाईँ हामीसँग सम्पत्ति छ? छैन। त्यसकारणले आफ्नो सम्पत्ति आफै गराउने, आफै कमाउने, एउटा कपडा किन्नको लागि हामीले अर्कोलाई हात तास्नुपर्छ, त्यो नगर्ने साथी। त्यसकारण त्यतातिर समाजलाई लाने, त्यतातिर महिलाहरूलाई लाने, त्यतातिर ओरिएन्टेसन गर्ने छ भने तपाईँ लिडरहरूले त्यो काम गर्नुहुनेछ, जसले यो नेपाललाई परिवर्तन गर्नेछ। अहिले धेरै विकासको कार्यहरू अगाडि बढिरहेछन्, हुन त हामीले केही भएको छैन भनेका छौँ, केही हुँदै गएको छ। त्यो हुँदै गएकोमा तपाईँहरूले जोडिनुहोस्, कुनै न कुनै ठाउँमा जोडिनुहोस्। तपाईँमाथि कसैले शोषण गर्न आउँछ, उत्पीडन गर्न आउँछ, कसैले तपाईँमाथि अन्याय गर्न आउँछ भने तपाईँहरू सङ्गठित रूपले अगाडि बढ्नुहोस्, तपाईँहरू तयार हुनुहोस्, तपाईँहरूले समस्या समाधान गर्नुहोस्, अगाडि बढ्नुहोस्। मैले यही कुरा राख्न चाहन्छु साथीहरू, तपाईँहरूले यही कुरालाई आत्मसात गर्नुभयो भने सिङ्गो नेपाली महिला, सिङ्गो मजदुर महिलाहरू आफै आत्मनिर्भर भएर अगाडि बढ्न सक्छन्। यो कुरा म तपाईँसँग राख्न खोजेँ। र हामीले महिलाहरूको विशेष गरी अहिले हुन त यो कुरा के हुन्छ भने महिलाहरूले लाउने खानेमा अलिक बढी बढी इन्ट्रेस्ट हुन्छ महिलाहरूलाई। हामीले 5000को साडीले हुने बेला 10,000को किन्छन्, 2000को साडी लाए पनि पुग्नेमा 15,000को किन्छन्। कुर्ताहरू भए अरू सबै महिलाहरूले अलिक बढी आफूलाई सजाउनेतिर लान्छ। यो विषयमा यो पुँजीपतिहरूको योजना हो, प्रचार गर्छन्, अगाडि बढाउँछन्, सबै लान्छन्। यो विषयमा तीज पर्व हाम्रो लागि राम्रो, त्यो राम्रो भनेको आफूलाई सक्षम बनाउनुको लागि, दिदीबहिनीहरू भेटघाट गर्नुको लागि, हामी सङ्गठित हुनुको लागि यो तीज पर्व मनाउँछौँ, राम्रो। तर पुँजीपतिहरूले के सोचिरहेको हुन्छ भने महिलाहरूले आफ्नो सामान बिक्री गराउने साधनको रूपमा प्रयोग गर्नको लागि पुँजीपतिले सोचेको हुन्छ। अनि हाम्रा पुरुषहरूले के सोच्छन् भने महिलाहरू सबै लाएर रङ्गे चङ्गे चिटिक्कै परेपछि रूप रङ्ग देखाइदिएपछि आनन्द माने त्यसरी सोच्छ। त्यसकारण हामीले त्यो मात्र होइन, हामीले आफूलाई बलियो मजबुत आत्मनिर्भर बनाएर जाने अगाडि सोच्नुपर्छ। तपाईँहरू 5000को साडी बजारमा मूल्य छ भने 3000को किन्नुहोस्, 2000 बचाउनुहोस्, तपाईँहरूको खुत्रुकेमा राख्नुहोस्, बैङ्क खातामा राख्नुहोस्। हर बेला तपाईँहरूले पैसा बचत गर्नुहोस् र कुनै उद्यम तपाईँहरूले सुरु गर्नुहोस्, सानो हुन्छ या ठुलो हुन्छ तपाईँहरूको आफ्नो गच्छे अनुसार तपाईँहरूले कुनै ठाउँमा लगानी गर्नुहोस्। त्यसरी मात्रै हामी आर्थिक हिसाबले मजबुत भयो भने मात्रै हरेक हिसाबले मजबुत हुन सक्छौँ। यो कुरा तपाईँहरूसँग राख्न खोजेँ। र अहिले तपाईँहरूले नेपालमा मात्रै हो उत्पीडन भन्ने कुरा नसोच्नु होला, महिलाहरूले विश्वभरि उत्पीडन छ। अस्ति मात्रै भर्खरै एकजना साथी अमेरिका गएर आउनुभयो। अमेरिकामा पनि काला जातिले दिने पारिश्रमिक र गोरा जातिले पाउने पारिश्रमिकमा आकाश पाताल फरक छ। महिलाले पाउने पारिश्रमिक महिलाले 80 रुपियाँ खान्छ भने खान्छ। यस्तो खालको कन्डिसन छ। यो सबै विश्वभरिकै जो महिला उत्पीडन छ, यसलाई अन्त्य गर्न र समानतामा लानको लागि निरन्तर हाम्रो सङ्घर्ष हुनुपर्छ र यहीमा हाम्रा महिला दिदीबहिनीहरू एकदम सक्षम भएर अगाडि बढ्नुहुनेछ, जसले यो नेपाल समृद्ध नेपाल भनेका छौँ, सुखी नेपाली भनेका छौँ, त्यो समृद्ध नेपाल र सुखी नेपालीमा हामी परिणत गर्नेछौँ। र हामीले एउटा के हो भने सुखी नेपाली बन्नको लागि त बसेर त हुँदैन नि, सुखी नेपाली बन्नको लागि बसेर हुँदैन, परिश्रम गर्नुपर्छ। मान्छेहरूको अहिले नेपालीहरूको चेतना कहाँ पुग्यो भने घरमा कुकुर पाल्छ, कुकुर पाल्छ, उसले आफूले असाध्यै घरानिया ठान्छ, तर उसले गरेको दिशा चाहिँ बाटो बाटोमा गराउँदै हिँड्छ। एउटा रुख रोप्दैन, एउटा तरकारी रोप्दैन, कुनै फलफुल रोप्दैन, अनि सबै नेपालको जमिनहरू बाँझो। नेपालमा कल कारखानामा काम गर्ने मान्छेहरू हुँदैन र कल कारखाना सिर्जना गर्ने मान्छेहरू हुँदैन। त्यसैले यो ढङ्गले नेपाल समृद्ध हुन सक्दैन, तपाईँ हामी सुखी नेपाली हुन सक्दैनौँ र हामी सबै लागेर यो देशलाई समृद्ध बनाऊ, सुखी नेपालीको जीवनमा परिणत गरौँ। यही शुभकामना दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद, अभिवादन।
धेरै धेरै धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूलाई, एकदमै महत्त्वपूर्ण विषयवस्तुहरू राखिदिनु भएको छ। हामीले यिनै विषयवस्तुहरूलाई आत्मसात गर्दै अगाडि बढ्ने हो भने हामीलाई प्रेरणा, महत्त्वपूर्ण प्रेरणा मिल्नेछ। हामी सबै ठाउँमा कल कारखाना प्रतिष्ठानमा काम गर्ने सबै हामी श्रमिक दिदीबहिनीहरू हौँ। हामीलाई थाहा छ प्रतिष्ठानमा भएका पीडा, हाकिमबाट भएका पीडा, आफ्नै साथीभाइबाट भएको पीडा, आफ्नो श्रीमानबाट, दाजुभाइबाट सबै हामी पीडित छौँ। त्यो ठाउँ त्यो लेभलमा हामीलाई थाहा छ हामी कुन कुन लेभलमा हामी पीडित छौँ, कुन कुन ठाउँमा हामी सम्मान।
दिदी बहिनी हो,